त्यो जलेछ क्या त्यो पिरा। कोठामा धुवा आएछ, बाहिरको मान्छेले देखेर अनि गाली गरेछन् के मुई गान्तोकमा। गाली गरेपछि बुढो त्यही गाली झगडा गाली गरे, कसले के भन्यो त्यही न्युमा निस्केर हिँडेको मान्छे कता गएको खोज्दा खोज्दा गरी हाम्रो नेपालमा आएर 3-4 दिन खोज्यौँ, कहीँ पत्ता लागेन है। लास्टमा त्यो सिङतामदेखि मुनि तल खोलामा ढाडिराखेको 15 दिन।
तपाईँले बुझ्नु
ढाडिराखेको रहेछ बुढो, 15 दिनपछि भेटेको। एक वर्ष भयो, भोलि वर्षन्त छ, एक वर्ष। त्यसकै लागि हामी दिदीको लागि।
त्यही त्यही कारण आउनुभयो तपाईँ?
त्यही कारणले दिदीको अब हाम्रो चेलीबेटीहरूलाई चाहिँ रातो लुगा लगाइदिनुपर्छ कि व्रत दिन पुगेपछि, अनि मात्रै रातो लुगा लगाउनु पाउँछ संस्कार अनुसार। त्यही लुगा लिएर आएको, त्यो लगाइदिनु।
पछि फर्किहाल्नु।
भोलि शनिबार होइन, भोलिको काम छ, पर्सि फर्किहाल्छु बिहानै।
यहाँ रम्फूदेखि सिलगढीको बस जान्छ नि है?
ए
सिलगढी
बसहरू पाइहाल्छ रम्फूबाट जति पनि। यो चिप्लिन्छ भनेर यसरी उ गरेको होला है, चिप्लिन्छ भनेर बनाएको होला त्यो।
दाना
दाना दाना चक्का चिप्लिन्छ भनेर हो कि खोइ ठाउँ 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 बनाएको थियो। स्पिड कम्ती गर्न हो। यता चाहिँ फेरि ठुलो रहेछ बाटो, खराबी बाटो।
जग्गा
अलि मिलेको रहेछ।
सिलगढीदेखि त कहाँ त गाडी जान्छ नि है?
है
गाडी जान्छ नि पारी।
सिलगढीदेखि त
पारी जाने गाडी छ है?
छैन। सिलगढीदेखि त्यो उयो कलकत्तादेखि पहिले पहिले आउँछ त्यो गाडी आयो भने मात्रै, नभए अरू त खै। कलकत्ताबाट चाहिँ डाइरेक्ट काठमाडौँको गाडी छ, 3 दिन कि 4 दिनमा पुग्दो रहेछ काठमाडौँ। सिलगढीबाट तपाईँ पानी ट्याङ्की जानु, पानी ट्याङ्कीबाट पुल तरेपछि त कारभिटा आइगयो। पानी ट्याङ्कीबाट त सफारीले पनि लगिदिन्छ।
हो नि, भिड पहिरो भएको।